नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएलमा रोमाञ्चक खेलहरू तपाईहरुले देखिरहनु भएको छ। नेपालका ओपनर ब्याटर कुशल भुर्तेलले पोखरा एभेन्जर्सबाट खेल्दै विराटनगर किङ्स विरुद्ध छक्का प्रहार गरेपछि कमेन्ट्री बक्समा लागेर कमेन्ट्री बक्सको नै सिसा फुटेपछि हंगामा भएको छ। विराटनगर किङ्स र चितवन राइनोजको सनसनीपूर्ण जित र नेपाल प्रिमियर लिग एनपीएलमा रोमाञ्चक खेल हुँदै र नेपाल प्रिमियर लिग एनपीएलमा विदेशी खेलाडीसँगै नेपाली खेलाडीहरूको पनि शानदार प्रदर्शन। नेपाली खेलाडीहरूलाई एनपीएल को प्रदर्शनले पनि एउटा राहत दिन सक्नेछ विश्वकप टोलीमा समावेश हुनको लागि। दर्शक महानुभावहरू, यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। कुशल भुर्तेलले शानदार छक्का प्रहार गरेपछि कमेन्ट्री बक्सको सिसा फुटेपछि एकदमै धेरै चर्चा भएको छ। नेपाली खेलाडीहरूको प्रदर्शन र एनपीएल को पछिल्लो अपडेटको बारेमा पनि भिडियोमा चर्चा रहनेछ। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। तपाईलाई विराटनगर किङ्सको शानदार जित र नेपाल प्रिमियर लिग एनपीएलमा बनाएको रेकर्डहरूको बारेमा के भन्नु छ तल कमेन्ट गर्नुहोला र दुवै विजेता टिमलाई कंग्रेचुलेसन भनेर लेख्न नबिर्सिनु होला। र त्यस्तै गरी आज हुने खेलको बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजनमा विराटनगर किङ्सले शानदार सुरुवात गर्न सफल भएको छ। पोखरा विरुद्ध सनसनीपूर्ण जित निकाल्दै शानदार सुरुवात गरेको छ। नेपाल प्रिमियर लिग एनपीएल को सिजन 2 मा विराटनगरले पोखरा एभेन्जर्सलाई 53 रनले पराजित गर्दै विजयी सुरुवात गरेको। विराटनगरको जितमा लोकेश बम र मार्टिन गप्तिलको शतकीय साझेदारी भयो। जितको लागि 221 रनको लक्ष्य पछ्याएको पोखरा भने 18.5 ओभरमा अल आउट हुँदै 167 रन बनाएको थियो। मजा आयो यो खेल हेर्दा। तपाईलाई कस्तो लाग्यो? नेपाली र विदेशी खेलाडीहरूको संयमित प्रदर्शन कस्तो लागेको थियो? र एकदमै रोमाञ्चक खेल भएको थियो। हाई भोल्टेज म्याच भन्नुपर्छ यो पोखरा र विराटनगर बीचको खेल। तपाईलाई कस्तो लाग्यो त्यो बारेमा कमेन्ट गर्दै गर्नुहोला। लोकेश बमले शानदार प्रदर्शन गर्न सफल भएका थिए। सन्दीप लामिछाने, बसिर अहमद, नारायण जोशी लगायतका खेलाडीले उत्कृष्ट प्रदर्शन गरे भने विदेशी खेलाडीको रूपमा मार्टिन गप्टिल, शुभम रञ्जने लगायतका खेलाडीले उत्कृष्ट प्रदर्शन गर्न सफल भए। अब नेपाल प्रिमियर लिग एनपीएल भनिसकेपछि विदेशी खेलाडीहरूले प्रदर्शन गरून् नगरून् त्यसमा चाहिँ कुनै म्याटर गर्दैन, तर नेपाली खेलाडीहरूले चाहिँ प्रदर्शन गर्नु जरुरी छ। यो मान्छु मैले चाहिँ नेपालको खेलाडीहरूको प्रदर्शन हुन यसैले पनि जरुरी छ, किनकि अब आउन लागिरहेको विश्वकपमा नेपाली खेलाडीहरूको प्रदर्शन दमदार हुनुपर्छ। नेपाली खेलाडीहरू विश्वकपको यात्राको लागि पनि यहाँबाट आफ्नो यात्रा तय गर्नेछन्। त्यो कारणले गर्दाखेरि पनि यहाँ नेपाली खेलाडीहरूले प्रदर्शन गर्न जरुरी छ। अब नेपाल प्रिमियर लिग एनपीएल को यो दोस्रो तेस्रो दिनसम्म आइपुग्दासम्म चाहिँ नेपाली खेलाडीहरूको प्रदर्शन पनि राम्रो छ। आसिफ शेखले राम्रो प्रदर्शन गरेका छन्, नेपालको राष्ट्रिय टिमबाट ओपनर गर्ने खेलाडी। त्यस्तै गरी कुशल भुर्तेलले पनि राम्रो प्रदर्शन गर्दै हाफ सेन्चुरी लगाउन सफल भइसकेका छन् भने अर्का खेलाडी लोकेश बमले पनि सनसनीपूर्ण प्रदर्शन गर्न सफल भएका छन्। दर्शक महानुभावहरू, उनको पनि निकै नै चर्चा भएको छ। क्या शानदार पावर हिटिङ उनले गरेका थिए र शानदार सुरुवात दिलाएका थिए। कुशल भुर्तेल पनि त्यस्तै आक्रामक थिए। पोखरा एभेन्जर्सको तर्फबाट कुशल भुर्तेलको पारी चाहिँ एकदमै मजेदार लागेको थियो र एकदमै इनोसेन्ट टाइपको एकदमै माया लागेको थियो। कुशल भुर्तेलले क्या शानदार प्रदर्शन गर्दा गर्दै एक्लै लड्दा लड्दै पनि अन्तत आफ्नो विकेट फालेर गए र पोखरा पराजित हुन पुगेको छ। तर पोखराले पनि शानदार प्रदर्शन गर्न सफल भएको थियो। पोखराको अलिकति ब्याटिङ अर्डरमा केही धर्मराएको देखिन्छ, विदेशी खेलाडीहरूको भरमा रहेको छ। जिमी निसम यदि आउट हुँदैन थियो भने सायद यो म्याच पोखराले जित्न पनि सक्थ्यो, अझै नजिक पनि पुग्न सक्थ्यो। यति धेरै रन अन्तरले हार्न सक्दैन थियो होला जस्तो लाग्छ, तर खेल हो, जित हार भइ नै हाल्छ। प्रदर्शन एकदमै शानदार थियो दर्शक महानुभावहरू। जितको लागि 221 रनको लक्ष्य पछ्याएको पोखरा 18.5 ओभरमा अल आउट हुँदै 167 रन समेत बनाइसकेको थियो। दोस्रो ओभरको चौथो बलमा 7 रन बनाएका दिनेश खरेल प्रतीश जीसीको बलमा आउट भएका थिए। त्यतिखेर जम्मा पोखराले 12 रन बनाएको थियो। त्यसपछि एडम रोसिङटन र कप्तान कुशल भुर्तेलले उत्कृष्ट प्रदर्शन गरे। पोखराले पहिलो पावर प्लेमा एक विकेट गुमाउँदै 77 रन जोडेको थियो। दर्शक महानुभावहरू, पावर प्ले त पुरै पोखरा एभेन्जर्सको तर्फ थियो। एक दुईजना ब्याट्सम्यान अझै पार्टनरसिप लगाउन सक्ने ब्याट्सम्यान पछाडि मिडल अर्डरमा आएको भए पोखराले यो खेल सजिलै जित्न सक्थ्यो, किनकि पछि ब्याटिङ गर्ने टिमलाई फाइदा हुन्छ। टस जितेर पहिला बलिङ गरेको थियो पोखराले, यो फाइदा उसले पनि लिएको थियो। विकेट उसले बचाउन सकेन, नत्र भने म्याच जे पनि हुन सक्ने अवस्थामा थियो। र यो जारी एनपीएलमा पावर प्लेमा बनेको सबैभन्दा धेरै सर्वाधिक रन पनि हो दर्शक महानुभावहरू, पोखरा एभेन्जर्सले बनाउन सफल भएको छ। रोसिङटन र कुशल भुर्तेल मिलेर 76 रनको साझेदारी समेत गरेका थिए। सातौं ओभरको अन्तिम बलमा रोसिङटन शुभमको बलमा एलबीडब्ल्यू धरापमा परे भने उनले 21 बलमा 5 चौका र 2 छक्का सहित 39 रन बनाएका थिए। एडम आउट भएपछि आठौं ओभरमा विराटनगरका कप्तान सन्दीप लामिछानेले 2 महत्वपूर्ण विकेट लिएका थिए। यो सँगै विराटनगरले शानदार कमब्याक पनि गर्यो। जेम्स निसमलाई गोल्डन डक आउट गरिदिएका थिए भने तीर्थराज दास पनि रनको खाता नै नखोली सन्दीपको बलमा आउट भएका थिए। भने यो ओभरमा सन्दीपले मात्र 3 रन खर्चिएर 2 विकेट लिँदा पोखरा दबावमा आएको थियो। पाँचौं विकेटको रूपमा किरण ठकुन्ना आउट भए। 8 रन बनाएका उनी सूर्य तामाङको बलमा मार्टिन गप्तिलद्वारा समातिएका थिए भने 5 विकेटको नोक्सानीमा पोखराले 3 रन बनाइसकेको थियो दर्शक महानुभावहरू 10 ओभर सकिँदाखेरि। यसपछि कप्तान कुशल भुर्तेलले पनि 25 बलमा 5 चौका र 3 छक्का सहित अर्धशतक बनाएका थिए भने कुशललाई अन्य खेलाडीहरूले साथ दिएनन्। अभिषेक तिवारीले 11 रन बनाएर आउट भए। सातौं विकेटको रूपमा कुशल 59 रनमा आउट भएपछि पोखराको हार लगभग निश्चित भएको थियो र 31 बल खेल्दै 5 चौका र 4 छक्का प्रहार गरे उनी सातौं विकेटको रूपमा आउट हुँदा पोखरालाई जितको लागि 35 बलमा 92 रनको आवश्यकता थियो। दर्शकवृन्द, बलिङमा सन्दीप लामिछानेको प्रदर्शन राम्रो थियो। प्रतीश जीसी, मार्सेन the लाङ र त्यस्तै गरी शुभम रञ्जनले पनि 2-2 विकेट लिन सफल भएका थिए र विराटनगरलाई जिताउन सफल भए। त्यसअघि पोखराले टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेपछि विराटनगरले 20 ओभरमा 5 विकेट गुमाउँदै एनपीएलकै सर्वाधिक 220 रन बनाएको थियो। यो दोस्रो सिजन हो एनपीएलको र यो सिजनसम्म आइपुग्दासम्म चाहिँ कुनै पनि टिमले 200 भन्दा माथिको रन अझैसम्म बनाउन सकेको थिएन र विराटनगरले त्यो रेकर्ड बनाएको छ र यो इतिहास अब कुन टिमले तोड्छ त्यो भने हेर्न बाँकी छ। यो एनपीएल इतिहासमा नै 220 रन बनाउने पहिलो टिम बनेको छ विराटनगर किङ्स। यसअघि पहिलो संस्करणमा विराटनगरले लुम्बिनी विरुद्ध 192 रनको रन चेज गर्दै 193 रन बनाएको थियो। त्यो आफ्नै रेकर्डलाई फेरि विराटनगरले तोडेको छ। विराटनगरको पनि सुरुवात त्यति राम्रो थिएन। जसमन चाहिँ 10 रनमा आउट भए। त्यति बेला विराटनगरले 14 रन मात्रै बनाएको थियो भने पहिलो पावर प्लेमा 1 विकेट गुमाएर विराटनगरले 55 रन मात्रै बनाउन सकेको थियो। यो पावर प्लेको हदमा भन्नुपर्दा पोखरा एभेन्जर्सको तर्फ नै जान्छ। यो लोकेश बम र गप्तिल क्रिजमा छाउँदा चौका र छक्काको बर्सात नै गरे। मार्टिनले 28 बलमा 3 चौका र 4 छक्का सहित अर्धशतक बनाएका थिए भने 10 ओभरको समाप्तिमा विराटनगरले 1 विकेटको नोक्सानीमा 101 रन जोड्न सफल भएको थियो भने दुवै ब्याटरहरूले पोखराका बलरहरूलाई एकदमै स्तब्ध नै पारेका थिए र निरीह बनाइदिएका थिए। लोकेश बमले शानदार प्रदर्शन गर्न सफल भए। 72 रनमा कुशल भुर्तेलको बलमा विपिन खत्रीद्वारा क्याच आउट भएका थिए भने उनले 48 बल खेलेर 1 चौका र 7 छक्का प्रहार गर्दै प्रभावशाली प्रदर्शन गर्न पनि सफल भएका थिए। उनी आउट हुँदा विराटनगरले 15.3 ओभरमा 157 रन बनाइसकेको थियो। त्यसपछि शुभम रञ्जनले 16 बलमा 3 चौका र 2 छक्का सहित 38 रन जोडेर रन आउट भएका थिए भने नारायण जोशीले अभिजित 11 रन बनाएका थिए भने बलिङमा म्याट टेलरले 4 ओभरमा 48 रन दिएर 2 विकेट लिएका थिए भने सागर ढकाल र कुशल भुर्तेलले 1-1 विकेट लिन सफल भएका थिए। पोखराको बलिङको कुरा गर्ने हो भने त्यसअघि हिजो भएको पहिलो खेलमा कर्णाली याक्सलाई 4 विकेटले हराउँदै चितवनले विजयी सुरुवात गरेको थियो र आज चाहिँ काठमाडौँ गोर्खास र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुनेछ। दर्शक महानुभावहरू, यो खेल दिउँसो 4 बजेबाट तपाईले हेर्न सक्नुहुन्छ। काठमाडौँले डिफेन्डिङ च्याम्पियन जनकपुरलाई हराइसकेको छ र अब यो लयलाई कायम राख्नको लागि सुदूरपश्चिम रोयल्सलाई हराउँछ कि हराउँदैन भन्ने पनि कौतूहलता रहेको छ। उता सुदूरपश्चिम रोयल्सको पनि निकै नै बलियो टिम रहेको छ दर्शक महानुभावहरू। अब यसमा चाहिँ नेपाली खेलाडीहरूको पनि बिस्तारै प्रदर्शन राम्रो आउँदैछ। लगातार म्यान अफ the match घोषित विदेशी खेलाडीहरू नै भइरहेको अवस्थामा हिजोको पछिल्लो खेलमा भने लोकेश बमले म्यान अफ the म्याचको अवार्ड जित्न सफल भएका थिए। उनले तुफानी ब्याटिङ गर्न सफल भएका थिए र यतिमा मात्रै म सन्तुष्ट छैन। लोकेश बमले चाहिँ 100 मजाले लगाउन सक्थे र सिजन 2 मा चाहिँ पहिलो खेलाडी बन्न सक्थे 100 लगाउन सक्ने। त्यो शानदार प्रदर्शन गर्दा गर्दै पनि उनी त्यहाँनिर आउट भए, विकेट दिएर गए। त्यो पारीलाई अझ 100मा कन्भर्ट गरेको भए बब्बाल नै हुन्थ्यो। तर लोकेश बमले पनि विश्वकपको यात्रा तय गर्न सक्ने लगभग पक्का पक्की जस्तो देखिन्थ्यो र अब यो कन्सिस्टेन्सीलाई चाहिँ निरन्तर दिनुपर्छ लोकेश बमले। उनको ब्याटिङ गर्ने स्टाइल आक्रामक छ। यो प्रकारको ब्याटिङ उनले गरिरहेका छन् र विश्वकपको लागि यिनी टिममा पर्नुपर्छ एज ए ओपनरको रूपमा या फेरि फिनिसरको रूपमा पनि उनलाई खेलाइएको छ अहिले पछिल्लो समयमा। तर ओपनिङमा नै उनले यो सिजनमा राम्रो गरे भने ओपनिङमा पनि अवसर पाउन सक्छन्। यानि कि कुशल भुर्तेल र आसिफ शेखको ठाउँ पनि डेन्जर जोनमा पर्न सक्ने अवस्था चाहिँ देखिन्छ। अहिले त सुरुवात मात्रै हो, पछि पछि अब कुन कुन खेलाडीहरूले कस्तो कस्तो खालको प्रदर्शन गर्छन् त्यो भने हेर्न बाँकी रहेको छ। वर्ल्ड कपको टिममा समावेश हुनको लागि खेलाडीहरूले पनि आफ्नो प्रदर्शन निरन्तर राम्रो गर्नु जरुरी छ। त्यो कारणले गर्दाखेरि पनि नेपाली खेलाडीहरूले विशेष ध्यान दिनेछन्। विश्वकप खेल्दैछ नेपालले, त्यो विश्वकपको टिममा पर्नको लागि पनि यस एनपीएलमा प्रतिस्पर्धा हुन जरुरी छ दर्शक महानुभावहरू। र अर्को कुरा त के छ भने दर्शक महानुभावहरू, रोमाञ्चक कुरा पोखरा र विराटनगर बीचको खेलमा कुशल भुर्तेलले शानदार सर्टहरू प्रहार गरेका थिए। एउटा सर्ट यस्तो प्रहार गरे कि विकेटको पछाडिबाट खतरनाक सर्ट प्रहार गर्दै त्यो पनि कमेन्ट्री बक्सको सिसामा हानेपछि सिसा नै फुट्यो र बल कमेन्ट्री बक्सभित्र छिर्यो। यो छक्काले चाहिँ कुशल भुर्तेलको एकदमै तारिफ भएको छ र चर्चा पनि धेरै नै चुलिएको छ। कमेन्ट्री बक्सको प्यानलभित्र नै बललाई पुर्याइदिएका थिए। त्यहाँ चर्चित कमेन्टेटर एन्ड्रु लियोनार्ड बसेका थिए र उनको हातमा बल पुगेको थियो। दर्शक महानुभावहरू, कुशल भुर्तेलले यस्तो पावर हिटिङ छक्का प्रहार गरेपछि सिसा नै फुटेर त्यो बल चाहिँ कमेन्ट्री बक्सभित्र प्रवेश गरेको थियो र यसले पनि निकै नै चर्चा भएको छ। कुशल भुर्तेलको, पोखरा एभेन्जर्सको र नेपाल प्रिमियर लिग एनपीएलको पनि निकै चर्चा भएको छ। यो रोचक विषय थियो। यो विषयलाई लिएर चाहिँ धेरै समर्थकहरूले इन्टरटेन पनि गरे। पोखरा र विराटनगर बीचको खेलमा चाहिँ विभिन्न रोमाञ्चक खेलहरू भए। सन्दीप लामिछानेको बलिङ, कुशल भुर्तेलको ब्याटिङ, त्यस्तै गरी लोकेश बमको ब्याटिङ, मार्टिन गप्टिलको ब्याटिङदेखि लिएर एडम रोसिङटनको ब्याटिङदेखि लिएर हरेक चिजहरूको चर्चा भयो र विभिन्न रेकर्डहरू पनि यस म्याचमा बन्न सफल भएको छ। त्यही कारणले गर्दाखेरि पनि यो पछिल्लो म्याचको धेरै नै चर्चा भएको छ। दर्शक महानुभावहरू, कुशल भुर्तेलले प्रहार गरेको छक्काको विषयमा तपाईँलाई के भन्नु छ यो बारेमा पनि कमेन्टमा लेखिदिनु होला। दर्शक महानुभावहरू, तपाईँलाई कुन कुन खेलाडीहरूको प्रदर्शन कस्तो लाग्यो तलको कमेन्ट बक्समा लेख्नुहोला। पहिलो खेलमा रवि बोपरा, प्रियङ्क पञ्चाल लगायतका खेलाडीहरूले शानदार प्रदर्शन गर्न सफल भएका छन्। चितवन राइनोजले जित्न सफल भएको छ। त्यस्तै गरी दोस्रो खेलमा भने विराटनगर किङ्सले जितेको छ र विराटनगर किङ्स पोइन्ट्स टेबलको नम्बर 1 मा आएको छ दर्शक महानुभावहरू। र आज हुने खेलमा पनि दुवै टिमलाई जितको लागि अग्रिम शुभकामना हाम्रो तर्फबाट नै रहन्छ। दर्शकवृन्द, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने नेपाल प्रिमियर लिग एनपिएल सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला भन्न चाहन्छु। र अर्को भिडियोमा हाम्रो भेट हुनेछ नयाँ सामग्रीसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।